विगत केही एक वर्षदेखि नेपाली राजनीति अशान्ति, अनिश्चितता र असहजताको भुमरीमा रुमलिरहेको छ। हिंसा, आगजनी र तोडफोडबाट जसरी आकस्मिक रूपमा राष्ट्रिय राजनीतिमा फेरबदल आयो, त्यसको दबाव र प्रभावले हामी पार्टीलाई पनि गम्भीर असर पुर्याएको छ। आज म नेपाली कांग्रेस स्थापना हुँदाको परिस्थिति, तत्कालीन निरङ्कुश जहानिया हुकुमी शासन, मुलुकको आर्थिक सामाजिक अवस्था र त्यो पीडादायी परिवेशमा बाँचेका प्रजातन्त्र प्रजाको अवस्था, निरङ्कुश जहानिया हुकुमी शासन विरुद्ध प्रजातन्त्र अर्थात् आज हामीले भन्ने गरेको लोकतन्त्रका लागि हाम्रो अग्रजले खेलेको बलिदानपूर्ण साहसिक योगदानको उच्च सम्मान गर्दै उहाँलाई स्मरण गर्न चाहन्छु। हाम्रो पार्टीको विधान बमोजिम केन्द्रीय कार्य समितिको कार्यालय सामान्य अवसरमा 4 वर्ष हुने र विशेष असहज परिस्थिति आएमा 1 वर्ष थप गरिने सकेको र 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरी लिखित रूपमा माग गरेमा वा केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा 4 वर्ष अगावै पनि केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन बोलाउन सक्ने प्रावधान हुँदाहुँदै पार्टीका सबै तहको पदावधि 4 वर्ष पुगिसकेकोले 2082 भाद्र 24 गतेको त्रासपूर्ण हिंसात्मक घटनामा पार्टी सभापति आदरणीय श्री शेरबहादुर देउवा र उहाँकी धर्मपत्नी तथा केन्द्रीय सदस्य डाक्टर आरजू राणा देउवामाथि साङ्घातिक आक्रमण गरी मरणासन्न पारेको, उहाँहरू उपचाररत रहेको र अग्रज नेताहरूका निवास तथा पार्टीको केन्द्रीय कार्यालयदेखि प्रदेश, जिल्ला र स्थानीय तहका कार्यालयहरू जलाएर खरानी भई कुनै केही अभिलेख समेत पनि नरहेको त्रासपूर्ण विपदको अवस्थामा र तत्कालीन समयमा आम निर्वाचन घोषणा भई हामीले भाग लिने निर्णय समेत गरेको अवस्थामा अधिवेशन वा महाधिवेशनको अवधि स्वतः थप गर्नुपर्नेमा अप्रत्याशित रूपमा केही साथीहरू विशेष महाधिवेशनको अभियानमा लाग्नुभयो। परिणामत पार्टीभित्र गम्भीर मतभेद सुरु भयो। विवाद आयोग र अदालतसम्म मात्रै पुग्ने कि पहिलो स्थानमा रहेको हाम्रो नेपाली कांग्रेस ले निर्वाचनमा लज्जास्पद हार बेहोर्नु पर्यो। एकातर्फ अकल्पनीय ढङ्गले परिवर्तन वर्तमान राजनीतिक अवस्थामा राष्ट्रिय लोकतन्त्र, नागरिक स्वतन्त्रता र मानव अधिकार दिनुनादिन सङ्कुचित हुँदै गएको छ। नेपाली जनताको 8 दशकदेखि पटक पटक आन्दोलन गरेर प्राप्त गरेको लोकतान्त्रिक संविधानमाथि प्रहार भइरहेको छ भने अर्कोतर्फ समाजमा धार्मिक तथा साम्प्रदायिक द्वन्द्वका घटनाहरू दिनदिन बढिरहेका छन्। करिब एक हप्ता पहिले सुनसरीको देवानगञ्जमा एक युवाको हत्या भएपछि भड्किएको हिंसात्मक द्वन्द्वले मधेसका अधिकांश क्षेत्रमा फैलिसकेको छ। साम्प्रदायिक झडपमा सुनसरी र सिराहामा थप युवाहरूको ज्यान गइसकेको छ। यस घटनामा परी ज्यान गुमाउने व्यक्तिहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा हार्दिक संवेदना प्रकट गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना सहित उनको उचित स्वास्थ्योपचारको व्यवस्था गर्न र मृतकका परिवारलाई उचित क्षतिपूर्ति प्रदान गर्न सरकारसँग माग गर्दछु। साथै सामाजिक सद्भाव, धार्मिक सहिष्णुता नै हाम्रो परम्परा र राष्ट्रिय एकताको आधार भएकोले आआफ्नो ठाउँमा हिंसा र उत्तेजना भिडकिन नदिन तथा समाजमा शान्ति, सद्भाव र सामुदायिक सहिष्णुताका कायम राख्न अहम भूमिका खेल्नका लागि सबैमा अनुरोध गर्दछु। मुलुकको यस्तो विषम परिस्थितिमा राजनीतिक स्थिरता र सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम गर्न हरेक पार्टीभित्रको बलियो एकतासहित राष्ट्रिय राजनीतिक शक्तिहरू बीच आपसी सहमति र सहकार्यको टटकारो आवश्यकता देखिएको छ। पार्टीभित्रको वर्तमान अवस्था मुलुकमा देखिएको राजनीतिक, आर्थिक, सामाजिक तथा धर्म सांस्कृतिक लगायतका नागरिक जीवनसँग जोडिएको विविध गम्भीर सवालहरूमा गहन छलफल गरी देखिएको हरेक चुनौतीमा सामना गर्न सक्ने वैचारिक, नीतिगत एवं सङ्गठनात्मक दृष्टिले नयाँ र स्पष्ट कार्यदिशासहित पार्टीलाई सबल र सक्षम बनाउने उद्देश्यले मेरै संयोजकत्वमा 551 सदस्य आयोग समिति गठन गरी यही श्रावण 29 देखि 31 गतेसम्म काठमाडौँमा राष्ट्रिय भेलाको आयोजन गरिएको छ। पार्टीभित्र सम्पूर्ण एकताका लागि अनवरत प्रयास, धैर्यता र पहल गर्दागर्दै पनि पदीय जिम्मेवारीमा रहेका साथीहरूबाट सार्थक भूमिका नदेखिएपछि पार्टीका नेता, कार्यकर्ता, जनप्रतिनिधि एवं समर्थक र शुभचिन्तकहरूमा देखिएको चिन्ता र निराशलाई सम्बोधन गर्न र यो राष्ट्रिय भेला आयोजन गर्न हामी बाध्य भएका छौँ। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय पदाधिकारी सदस्यहरू, पूर्व केन्द्रीय पदाधिकारी सदस्यहरू, नेपाली कांग्रेसबाट बनेका पूर्व मन्त्री एवं सांसदहरू, प्रदेश समितिका सभापति तथा पदाधिकारीहरू, जिल्ला कार्य समितिका सभापति र पदाधिकारीहरू, महानगर समितिका सभापति, संसदीय निर्वाचन क्षेत्र सभापतिहरू, प्रदेश सभा निर्वाचन क्षेत्र सभापतिहरू, महासमिति तथा महाधिवेशन प्रतिनिधिहरू, भातृ सङ्गठन तथा शुभेच्छुक संस्थाका प्रमुख एवं प्रतिनिधिहरू, विदेशस्थित नेपाली जनसङ्घ समितिका प्रमुख एवं प्रतिनिधिहरू, नेपालको लोकतान्त्रिक आन्दोलनमा योगदान पुर्याउने अग्रज नेता, लोकतान्त्रिक आन्दोलनमा कलम चलाउने विशिष्ट लेखक, पेशागत बुद्धिजीवी तथा सञ्चारकर्मी साथीहरू सहभागी हुन यो ऐतिहासिक राष्ट्रिय भेलामा यहाँ सबैलाई हार्दिक निमन्त्रणा समेत गर्दछु।
सर्वोच्च अदालतमा पुनरावेदनको लागि रिट दायर भइसकेको छ र अब यो चाहिँ बिहिबार यसको लागि निस्साको लागि चाहिँ इजलास पनि छ। सर्वोच्च अदालतमा जुन मुद्दाहरू लिएर चाहिँ हामी गइरहेका छौँ त्यही मुद्दामा आधारित भएर पार्टीभित्र छलफल बहस हुन पनि जरुरी छ र त्यही उद्देश्यले चाहिँ राष्ट्रिय भेलाको आयोजना गरिएको हो। राष्ट्रिय भेलाबाट पार्टी विभाजित भइहाल्छ भन्ने कुरा होइन, त्यो बीचमा पनि पर्याप्त सम्भावनाहरू छन्। हामी छलफल बहस गर्न सक्छौँ, वार्ता संवादको प्रक्रियाबाट अहिले पनि पार्टी एकताका लागि चाहिँ अहिलेको जुन पार्टी नेतृत्व छ त्यसले लचकता देखाउन सक्दछ र लचकता देखायो भने सम्भवतः चाहिँ एउटा सहमतिमा पुग्न सकिन्छ। प्रयासहरू हुँदै भएनन्, छलफल कुराकानी बहस हुँदै भएन भन्ने त होइन, तर सार्थक बहसहरू भएका छैनन्। बहसहरू सूत्रबद्ध रूपमा कसरी कसरी यो कुराको समाधान गर्न सकिन्छ भन्ने कुरामा टेकेर चाहिँ अहिलेसम्म सार्थक छलफल भएको छैन। अब कार्यदल बनाउने बारेमा चाहिँ सैद्धान्तिक रूपमा कसैको विमति छैन, कार्यदल बन्छ र अब अहिले चाहिँ हामी निस्साको प्रक्रियामा छौँ र अदालतबाट यो विवादको निरूपण तत्कालका लागि चाहिँ निस्साको प्रक्रियामा भएको हुनाले वार्ता र निस्साको प्रक्रिया सँगै चलिरहेको छ। कार्यदल बनाउने कुरामा पनि हामी सकारात्मकै छौँ। हाम्रो तर्फबाट विभिन्न प्रस्तावहरू गएका छन्, तर त्यसमा सबैभन्दा महत्त्वपूर्ण प्रस्ताव भनेको निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काजीले पठाउनु भएको छ। उहाँको नेतृत्वमा बैठक बसेर त्यो बैठकले केही बुँदाहरू तय गरेको छ र हाम्रो सरोकारको मूलभूत मुद्दाहरूलाई त्यसैले सम्बोधन गर्छ। देशभरि चिन्ता चासो छ। सङ्घीय सांसदहरू, राष्ट्रिय सभाका सांसदहरू, स्थानीय जनप्रतिनिधिहरू र पार्टीका शुभचित्त चिन्तकहरू या पार्टीका चाहिँ नेता साथीहरू, कार्यकर्ता साथीहरू सबै चाहिँ पार्टी विभाजित नहोस् भनेर चिन्तामा छन् र यो चिन्ता चाहिँ अहिले जो पार्टीको नेतृत्व गरिरहेका छ त्यो पङ्क्तिले लिनु पनि चाहिँ जरुरी छ र अहिलेको नेतृत्वले पार्टीका चिन्ता र चासोहरूलाई सम्बोधन गर्ने गरेर सबैलाई समेट्ने गरेर चाहिँ विशाल हृदय देखाउनुपर्छ। पार्टी एक भए पनि अहिले मुलुकभित्र विद्यमान चुनौतीमा पार्टीले आफ्नो तागत, आफ्नो शक्ति देखाउनु पर्ने अवस्था छ र अहिले हामी पर्याप्त छैनौँ। दुई तिहाई एउटा पार्टी दुई तिहाई बहुमत लिएर चाहिँ सरकारमा छ। हाम्रो 27 लाखबाट 16 लाखमा मत खसेको छ। सिट सङ्ख्या पनि 89बाट हाम्रो 38मा झरेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ हाम्रो लागि चाहिँ एकता सबभन्दा जरुरी छ र यो एकताको अनुभूति हुनुपर्ने ठाउँ भनेको चाहिँ पार्टीको नेतृत्व हो। अदालतले स्थापित गरेको या निर्वाचन आयोगले स्थापित गरेको नेतृत्व हो र त्यो नेतृत्वले चाहिँ उदारतापूर्वक सबैलाई चाहिँ समेट्नुपर्छ भन्ने हामी आग्रह गर्दै आएका छौँ।
तर राष्ट्रिय शक्तिको त्यो जिम्मेवारी बोध केबाट आउँछ? त्यो इतिहासबाट आउँछ, त्यो चेतबाट आउँछ, आफ्नो अनुभवबाट आउँछ, आफू केबाट बनेको छु भन्ने कुराबाट आउँछ, आफ्नो भ्यालुजबाट आउँछ। त्यसले नेपाली कांग्रेस पार्टी राष्ट्रिय शक्ति हो, त्यसले हाम्रो यो जिम्मेवारी छ भनेर भन्छौँ। अब यस्तै जिम्मेवारी विपदको बेलामा पनि हुन्छ। कुनै पनि विपदको घटना भइसके पछाडि नेपाली कांग्रेसका साथीहरू एकदम अघि नै कुरा गरिसक्नुभयो, स्वतःस्फूर्त हामीहरू तल जान्छौँ, खट्छौँ, लाग्छौँ, दुःख गर्छौँ, नागरिकको सेवा गर्छौँ, त्यहाँनिर मद्दत गर्छौँ। तर यो एउटा यस्तो विषय रहेछ कि कतिपय विषयहरूको सन्दर्भमा इमोसन भए पुग्छ, भावना भए पुग्छ, इच्छा भए पुग्छ है। जस्तो अहिले अब सद्भाव कायम राख्नुपर्छ भन्ने कुरामा सकारात्मक भाव भए पुग्यो, त्यसमा अलिकति ठिक चिन्तन भए पुग्यो। तर विपदको लागि चाहिँ स्किल पनि चाहियो। फेरि के मद्दत गरौँ भन्ने छ, कसरी गरौँ भन्ने कुरा थाहा भएन भने, के गर्दा मद्दत हुन्छ भन्ने थाहा भएन भने कहिलेकाहीँ त्यो मद्दत भइरहेको हुँदैन, झन् त्यसले चाहिँ अप्ठ्यारो पारिरहेको हुन्छ। हामी विपदको बेलामा देख्छौँ मानिसहरू जम्मा भएर त्यो सङ्ख्या छ तर कुनै पनि परिणाम आइरहेको हुँदैन, के गर्ने भन्ने थाहा नहुँदै गर्दा, किनकि यो यसलाई छुट्टै छुट्टै स्किल सेट चाहिँदो रहेछ। यसको यो आफैमा छुट्टै एउटा साइन्स हो, यसलाई छुट्टै नलेज चाहिँदो रहेछ, के गर्नुहुन्छ के गर्नु हुँदैन, के गर्दाखेरि चाहिँ मद्दत हुन्छ, स्रोतको हामीसँग भइरहेका स्रोत र साधनहरूलाई अप्टिमाइज गर्ने कुराहरू, होइन, त्यसलाई कुन बेलामा त्यसलाई त्यसको कसरी प्रयोग गर्ने, यी सबै कुराहरूको ज्ञान हुने कुरा त्यतिकै आवश्यक हुँदो रहेछ, केवल भावना भएर मात्र नहुँदो रहेछ। त्यसैले प्रतिष्ठानले बडो सोच विचार गरेर पहिलो प्रशिक्षण यहीँबाट सुरु गरौँ, किनकि हाम्रा तन्नेरी साथीहरूलाई, हाम्रो पार्टीका साथीहरूलाई हामी विपदको एउटा फुट सोल्जर्स बनाउन चाहन्छौँ, च्याम्पियन बनाउन चाहन्छौँ, लिडर्स बनाउन चाहन्छौँ। तर त्यसको निम्ति चाहिँ भावना मात्र भएर हुँदैन, स्किल सेट पनि चाहिन्छ। त्यो स्किल सेट दिनका निम्ति अहिले यहाँ कार्यालयमा आज 3 दिनको व्यवस्थित ढङ्गको प्रशिक्षण कार्यक्रम यहाँ आयोजना गरिएको छ। अस्ति पनि तपाईँहरूसँग केही साथीहरूसँग भेटघाटमा मैले भने यो यहाँ सीमित रहँदैन। अहिले प्रारम्भमा जिल्लाबाट र हाम्रो यसको सोचाइ भनेको हामी 753 पालिकामै नेपाली कांग्रेस पार्टीको एउटा सेल बनाउन चाहन्छौँ। यो उपसभापतिको पहिला उहाँ आफैले परिकल्पना गर्नुभएको एउटा गाउँ सेवा दल भन्ने छ, अघिल्लो कार्यकालमै त्यसको बारेमा परिकल्पना गरियो। खास मुख्य रूपमा चाहिँ प्रत्येक पालिकासँग चाहिँ पालिकामा कुनै पनि अप्ठ्यारो विपदको अवस्था आउँदै गर्दाखेरि चाहिँ त्यो बेलामा विपदको भनेको फेरि त्यो कुनै घटना भइसकेपछि मात्र होइन, निरन्तर रूपमा त्यसमा सचेतनाका कार्यक्रमहरू छन्, होइन, त्यसमा तयारीका कुराहरू छन्। एउटा पार्टीको एउटा सेलले लगातार यसमा काम गरिरहेको छ। फेरि सहरका आफ्नै खालका च्यालेन्जेस छन्, गाउँका आफ्नै खालका च्यालेन्जेस छन्, गाउँभित्र पनि पहाडका आफ्नै छन्, मधेसका आफ्नै छन्, नेचरहरू फरक छ, ठाउँ अनुसारको फरक छ। यो हिसाबले हामी 753 पालिकामै पालिकाको त्यहाँको वस्तुस्थिति अनुसार त्यहाँका सम्भावना, त्यहाँका अनुमानहरूका आधारमा चाहिँ ती ज्ञानमा आधारित हामीहरू काम गर्न सक्ने गरिकन हामी एउटा टिम बिल्ड गर्न चाहन्छौँ। त्यो आज यहाँ जो साथीहरू प्रशिक्षित हुनुहुन्छ, तपाईँहरूको भोलि देशैभरि जाने, तलको साथीहरूलाई प्रशिक्षित गर्ने कुराहरू लिएर जाने, तपाईँहरूले देशैभरि एउटा सङ्गठन निर्माण गर्ने, आफ्नो राजनीतिक व्यक्तित्व बनाउने, यी कुराहरूको सन्दर्भमा एउटा जिम्मेवारी पाउने पनि हो। अस्ति एकजना साथीले मलाई भन्दै हुनुहुन्थ्यो, हाम्रो समस्या अहिले राजनीतिक दलहरूमा भएको कुरा के हो भने हामीले पदको पछाडि हामीहरू धेरै कुद्यौँ, त्यो कोही व्यक्तिको कारण होइन, हामीले संरचनै त्यस्तो बनायौँ। थोरै पद हुन्छ, प्रतिस्पर्धा गर्ने धेरै भइसकेपछि हामी त्यो प्राप्त गर्ने थोरै भयो र प्राप्त नगर्ने धेरै भइसकेपछि हामीलाई के लाग्ने भयो भने म असफल भएँ भन्ने लाग्ने भयो। यो सङ्गठनात्मक संरचनै बदल्नुपर्छ। पद थोरै हुन्छ, तर पदको ठाउँमा म पद खोज्दिनँ, म प्रभाव खोज्छु भनेर भन्यो भने प्रभाव राख्ने मान्छेलाई जति पनि बनाउन सकिन्छ नि त। यहाँबाट तपाईँ बाहिर निस्किसकेपछि मेरो नजरमा, पार्टीको नजरमा तपाईँहरू भनेको त्यो प्रभाव राख्ने लिडर्स हुनुभयो, अब जोसँग चाहिँ अनुभव पनि छ, ज्ञान छ, भावना छ, मुख्य कुरा ज्ञान छ, स्किल छ। त्यो स्किल भएको, त्यो प्रभाव भएको साथीहरू भनेपछि पार्टीको लागि तपाईँहरू एकदमै महत्त्वपूर्ण हुनुभयो। तपाईँहरूलाई हामी त्यो नामले चिन्ने भयौँ, तपाईँहरूलाई त्यो कारणले चिन्ने भयौँ, तपाईँहरूलाई त्यो कारणले, तपाईँहरूको प्रभाव भएको कारणले गर्दा तपाईँहरूलाई लिडरसिपले त्यसरी तपाईँलाई लिने हो, तपाईँहरूलाई त्यसरी चाहिँ समेट्ने हो। यो कुरा पनि तपाईँले ख्याल गरिदिनु होला। अर्को अघि नै थोरै चर्चा भएको छ। एनसी फर एनसी भनेर हामीले जुन क्याम्पेन स्टार्ट गरेका छौँ, नेपाली कांग्रेस फर नेसनल कज भनेर, यो श्रावणको 24 गतेबाट यसमा पार्टीको साथीहरूले आफ्नो कामहरू गर्न सुरु गर्नुहुन्छ र भाद्र 24 गते हामी देशैभरि एकै दिन सबैजनाले, मैले, दाइले, हामी प्रत्येकले कुनै न कुनै एउटा कामसँग आफूलाई वर्षभरि जोड्छौँ। मेरो अनुरोध चाहिँ यो प्रशिक्षणमा आउनुभएको, यो तालिम लिने प्रत्येक साथीहरूले चाहिँ तपाईँहरूले नेसनल कज चाहिँ यो वर्षको लागि तपाईँहरूले चाहिँ विपदसँग जोडेर बनाइदिनु होला, जसले गर्दाखेरि तपाईँहरूले यहाँबाट तालिम लिनुभयो, यो वर्षभरि तपाईँ के गर्नुहुन्छ भन्दा एनसी फर एनसी क्याम्पेनमा जोडिँदै गर्दाखेरि चाहिँ तपाईँले जुन सिक्नुभएको कुरा छ त्यसलाई प्रयोग गर्ने, केही भएन भने पनि तपाईँले अर्को 4जना 5जना मान्छेलाई मात्रै यहाँ आफूले लिनुभएको ज्ञान प्रसार गर्नुभयो भने पनि त्यो चाहिँ अर्को एक ठाउँमा ठुलो मद्दत पुग्यो। त्यसले यहाँ आउनुभएको साथीहरूसँग हाम्रो एक्सपेक्टेसन यो कुरामा रहन्छ। केही दिन अगाडि म केही तन्देरी साथीहरूसँग यतिकै राउन्ड टेबलमा बसेको थिएँ। बस्दै गर्दाखेरि यसो छलफल अनौपचारिक चिया गफ हुँदै गर्दाखेरि मैले यो अहिलेको शताब्दीमा यत्रो चेन्ज भइसक्यो, जेनजी आयो, हामी कहाँ यत्रो मुभमेन्ट भयो, भारतमा भइरहेको जताततै भइरहेको छ, संसारभरि देखिन्छ। यस्तो बेलामा चाहिँ नेतामा हुनुपर्ने सबैभन्दा नेतृत्व हुनुपर्ने सबैभन्दा ठुलो गुण के हो जस्तो लाग्छ भनेर कुराकानी गर्दै छलफल गर्दै गर्दाखेरि विभिन्न कुराहरू आयो। ज्ञान हुनुपर्छ होइन, नयाँ अब कतिले अब एकदम अभूतपूर्व रूपमा सामाजिक सञ्जाल चलाउन जान्नुपर्छ, यो हुनुपर्छ त्यो हुनुपर्छ भन्ने आयो, राम्रै कुराहरू आयो। त्यसलाई हामी सबैले कागजमा टिप्यौँ। तर मैले एउटा कुरा मिस भएको छ र जुन कुरा मिस भएको छ त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। यो सबै कुरा भयो तर जुन कुरा यो कागजमा लेखिएको छैन त्यो नहुँदै गर्दै सबै कुरा भयो भने पनि त्यो आजको दिनमा यो अहिलेको शताब्दीमा अहिलेको समयको लागि अहिलेको युगलाई चाहिने त्यो असल नेता चाहिँ हुन सक्दैन। त्यो के भनेर भन्दै गर्दाखेरि पछि मैले उहाँहरूलाई भने सबैभन्दा महत्त्वपूर्ण चाहिने कुरा भनेको करुणा चाहिन्छ। करुणा नभएको जसको मनमा, जस्तो तपाईँ अघि यो हेर्दै गर्दाखेरि चाहिँ हामीले यहाँ जुरेको ऊ पनि हेऱ्यौँ, मधेसको चाहिँ यो खडेरी पनि हेऱ्यौँ, बाढी हेऱ्यौँ, पहिरो हेऱ्यौँ, त्यहाँ मानिसहरू देख्यौँ। यो कुरा हेर्दै गर्दा जाँदै गर्दाखेरि त्यसले त्यो घटनाले कसले ज्यान गुमायो होला, त्यो घटनामा पर्दै गर्दाखेरि कुन चाहिँ किसानको चाहिँ त्यसको भण्डारा सुक्यो होला, कसले खाना पाएन होला, कहाँनिर अप्ठ्यारो पऱ्यो होला भन्ने त्यो इम्पथी राख्न सक्ने हामीहरू भयौँ भने त्यो लिडर बन्ने हो। त्यो इम्पथी भएन, त्यो करुणा हरायो, त्यो माया हरायो, त्यो समानुभूति हरायो। केवल चाहिँ हामी मसिन जस्तो चाहिँ हाम्रो भ्युज कति हुन्छ, हाम्रो लाइक कति हुन्छ होइन। मैले अस्ति पनि साथीहरूलाई भने यो लाइफ र लाइकको बिचमा चाहिँ लाइफ छान्न सक्ने, लाइफ सबभन्दा महत्त्वपूर्ण कुरा हो। लाइक आउँछ, पछ्याउँदै आउँछ, आए आउँछ, नयाँ आउँदैन भनेर छान्न सक्ने, सोच्न सक्ने लिडर चाहिँ हामी यो बेलामा चाहिँ हामी नयाँ, हामीभन्दा पनि पछाडिको साथीहरू हाम्रो एक्सपेक्टेसन के हो। तपाईँहरूले विपदको ट्रेनिङ गरिरहेको बेलामा त्यसलाई नबिर्सनु होला। स्किल सेट पनि लिने हो, तर सँगसँगै अघि विश्व दाइले भनेको जस्तो म एउटा ठुलो मानव सेवामा समर्पित हुनका लागि केही नयाँ कुरा सिक्दैछु। मैले केही मान्छे जोगाउँछु, एउटा मान्छेलाई गरिब हुने कुराबाट जोगाउँछु, एउटा मान्छेको जीवन जोगाउँछु, एउटा मान्छेलाई घाइते हुने कुराबाट जोगाउँछु, यसलाई मद्दत गर्न सक्ने मसँग छ भनेर भन्यो भनेदेखि त्यसले अर्कै मजा दिन्छ। हामी राजनीतिमा आएको पनि त्यही भएर, राजनीतिभन्दा ठुलो पब्लिक सर्भिसहरू केही पनि छैन। पोलिटिक्सभन्दा ठुलो पब्लिक सर्भिस, राजनीतिभन्दा ठुलो नागरिक सेवाहरू केही पनि होइन, मानव सेवा केही पनि होइन। त्यो नागरिक सेवा र मानव सेवा गर्नका निम्ति शक्ति भयो भने अझ बढी गर्न सकिन्छ, सत्ता भयो भने अझ बढी गर्न सकिन्छ भन्ने ठाउँबाट हामी चिप्लिएर कहाँ पुग्यौँ भने जम्मा त्यही शक्ति र सत्ताको लागि मात्र हो भन्ने ठाउँमा पुग्यौँ सिङ्गो। तर यो पार्टी स्थापना गर्ने, पार्टीका संस्थापक नेताहरूले सुरु गर्ने बेलामा त्यो सत्ता, शक्ति, यी सबै कुराहरू भनेका कहिले सोचेका पनि होइनन्। त्यही नागरिक सेवा, त्यही मानव सेवाकै कोणको जराबाट प्रारम्भ भएको यो पार्टी आज नयाँ ठाउँमा आएको छ। नयाँ विषयहरू छन्, नयाँ चुनौतीहरू छ। म प्रतिष्ठानलाई एकदम आभार प्रकट गर्न चाहन्छु जसरी चाहिँ विषयवस्तुलाई पक्रेको छ, जसरी यसलाई अत्यन्त व्यवस्थित ढङ्गबाट हामी पार्टीका नियमित कामहरू गरिरहेका छौँ। तर यहाँबाट पार्टीको आत्मा भनौँ, यहाँबाट जसरी कामहरू भइरहेको छ, हामीले खोजेको यही नै हो। हामीहरूले एकातिर नियमित अर्गनाइजेसनल काम गर्दै जान्छौँ, अर्कोतिर हामीहरूको यताबाट हाम्रो अरू कामहरू हुँदै जान्छ। भोलि कति बजे डाक्टर साहब? भोलि हाम्रो कार्यक्रम 2 बजे। भोलि 2 बजे हाम्रो डिजिटल इकोनोमीमा यहीँ सुवर्ण शमशेर इकोनोमिक सिरिज हाम्रो यहाँ जसरी महिना महिना महिनामा चल्छ, प्रतिष्ठानको अर्को कार्यक्रम हुँदैछ। भोलि नै हामी ग्रिन टेबलमा भोलि दिउँसो यो अहिले पश्चिम खास गरिकन नेपालको युथ पपुलेसनको लाभ हामी किन लिन सकिरहेका छैनौँ भन्ने बारेमा हामी यहाँ बसेर डिस्कसन गर्छौँ। हामी पार्टीको नियमित कामहरू गरिरहेका छौँ, अर्गनाइजेसनल कामहरू गरिरहेका छौँ, तर पार्टीको मुख्य उद्देश्य भनेको यी विषयहरू हुन् भन्ने सोचेर जसरी काम भएको छ उसको लागि धन्यवाद दिन चाहन्छु। र फेरि एकपटक तपाईँहरू सबैलाई हार्दिक धन्यवाद छ कि तपाईँहरूले यो पार्टीको आह्वानलाई स्वीकार गरेर हामी तालिममा आउँछु भनेर भन्नुभयो। र दाइले भन्नुभएको जस्तो तपाईँहरूबाटको एक्सपेक्टेसन एकदम ठुलो छ। तपाईँले पछि, मैले अस्ति पनि भनेको छु, तपाईँले पछि फिल गर्नुहुन्छ यो तालिम लिनुभएको साथीहरूले जसलाई चाहिँ म देशभरि म नेटवर्क बनाउँछु, चिनिन्छु, भोलि पार्टीको नयाँ जिम्मेवारी आउँछु भन्ने सोच्नु भएको छ भने तपाईँले राइट चुज ठाउँ छान्नु भएको छ, किनकि तपाईँलाई हामी देशभरि पठाउँछौँ, देशभरिको साथीहरूको बिचमा लिएर जान्छौँ। त्यो सोचेर तर तालिम चाहिँ पुरा लिएको हुनुपर्छ। जो भाग्यो भागेको साथीलाई चाहिँ हामी गर्दैनौँ।
काम गर्नका लागि अहिले विपदको सन्दर्भमा उद्धारको लागि, प्रतिकार्यको लागि काम गर्ने टिम खडा गर्ने भन्ने हाम्रो उद्देश्य हो। त्यसैले आज सहभागी प्रत्येक साथीलाई म स्वागत पनि गर्छु, विषयगत रूपले यो विषयका प्रतिको गम्भीरता राख्न पनि आग्रह गर्छु। भित्रैबाट आफूले गौरव अनुभूति गर्दै गर्दा यस्तो विपदमा जुधिरहने देशमा मेरो पार्टीले मलाई छनौट गरिराखेर मलाई विशेष मिसनको लागि तत्पर गराउँदैछ, तयार गराउँदैछ भन्ने सोच्न आग्रह गर्न चाहन्छु। प्रशिक्षण सुरु हुँदैछ, 8:30 8:45 पुग्ने हो, आधी घन्टा यसो सुनिराखेर हिँड्ने हो भन्ने कसैले पनि सोच्नुहुन्न। दिनमा तिनै दिन पुरा समय तपाईँहरूको खाजा यहीँ व्यवस्था हुन्छ, खाना तपाईँको यहीँ व्यवस्था हुन्छ, पुरा समय तपाईँले दिइराखेर यहाँ कुरो बुझाउनेले बुझाउँदै हुनुहुन्छ, यता मोबाइलमा त्यही बेलामा सकिएला जस्तो छ, एकछिन भन्ने कुरो बिल्कुल हामीले गर्दैनौँ। त्यो नगर्ने साथीहरूको टिमले तयार गरेका छौँ हामीले, साथीहरूसँग यस बिचमा बसेर कुराकानी भेटघाटहरू पनि भएका छन्। त्यसैले तपाईँहरूले प्रतिस्पर्धात्मक ढङ्गले काम गर्नुहोस्, एकछिनलाई कल्पना गर्नुहोस्। म एउटा तपाईँहरूको प्रतिस्पर्धा गर्ने कुरालाई सम्झाउँछु। गुहार गुहार गर्दै गर्दा टिनको टहरामाथि बसेर मान्छेले गुहार गर्दै गर्दा नदीले बगाएर एउटा सानो बच्ची लग्यो। त्यो बेलामा वारिपट्टिबाट बोट लिएर बोटमा चाहिँ गइराखेर पारी गरेर त्यो बच्चीलाई चाहिँ उद्धार गरेर परिवारलाई उद्धार गर्दै गर्दै गर्दा पछाडि ज्याकेटमा नेपाल तरुल दल लेखिएको, नेवी सङ्घ लेखिएको, ट्रेड युनियन लेखिएको, आदिवासी जनजाति सङ्घ लेखिएको चित्र आयो भने त्यो चित्रले कति ठुलो सन्देश दिन्छ। त्यसैले हामीले काम गर्ने भनेको यो सरकारका लागि या नेपाली कांग्रेस पार्टीका लागि भन्ने कुरो होइन। हामी कांग्रेस हौँ, तर हामीले काम गर्ने भनेको मानव सेवाका लागि, नेपाली समाजमा चाहिँ आउने विपदमा चाहिँ जुझ्नको लागि हो। र यहाँ सुरु भएको यो ट्रेनिङ पछाडि मानवार सरले हाम्रो सल्लाह भएको छ यही प्रतिष्ठानमा। हामी यो प्रशिक्षणात्मक विषय काठमाडौँमा गरिसकेर एउटा टिम यहाँ खडा गरिसकेपछि हामी जिल्ला जिल्लामा खडा गर्न चाहन्छौँ। ताप्लेजुङमा पर्दै गर्दा ताप्लेजुङमै पार्टीको पङ्क्ति ट्रेन रूपमा चाहिँ तयार होस्, दार्चुलामा हुँदा दार्चुलामा, मधेसमा हुँदा मधेसमा। त्यसैले यहाँ सहभागी भएका प्रत्येक साथीले विषयको गम्भीरता, जिम्मेवारीको चाहिँ गहनता बुझिराखेर पुरा मिलिट्यान्ट ढङ्गले आँट पनि राखेर, स्टेमिना पनि राखेर, स्किल पनि आजबाट थप 2-3 दिनमा डेभलप गरेर तपाईँहरूले कार्य गर्न सक्नुहुनेछ। यो गर्ने खालको नेपाली कांग्रेस पार्टी नागरिक सङ्घ जोडिनलाई एनसी फर एनसी भन्ने नेपाली कांग्रेस पार्टीको जे अहिले अभियान सभामुखजीले अस्ति घोषणा गर्नुभएको छ, त्यो भनेको नेसनल कजको लागि जोडिँदै गर्दा यो हामीले जोडिने विपदको सन्दर्भमा विषय छ। म तपाईँहरू सबैलाई यो शुभ बिहानी नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा नेपाली कांग्रेस पार्टीको केन्द्रीय समितिको तर्फबाट, नीति प्रतिष्ठानको तर्फबाट स्वागत गर्दछु। र यो कार्य गर्नका लागि पार्टी तपाईँहरूले यो अभियान अगाडि बढाउँदै गर्दा हाम्रो जितनारायण श्रेष्ठजी पार्टी केन्द्रीय समितिकै तर्फबाट यसमा सहजकर्ताको रूपमा पनि जिम्मेवारीमा हुनुहुन्छ। प्रतिष्ठानलाई सहजीकरण गर्नका लागि, उपसमितिलाई सहजीकरण गर्नका लागि, त्यसदेखि बाहेक विज्ञ साथी, विज्ञ व्यक्तित्वहरू आउनुभएको छ। विज्ञ साथीहरूको तपाईँहरूको अनुभव, तपाईँहरूको ज्ञान, तपाईँहरूको सिप नेपाली कांग्रेस पार्टीलाई प्रोत्साहित गर्ने सन्दर्भमा लागेकोमा तपाईँहरूलाई पनि म सम्मान गर्न चाहन्छु।